आफूबाट जन्मिएका सन्तानलाई हरेक बाबुआमाले त्यो सन्तान पछि गएर राम्रो मान्छे बनोस् र बन्छ भन्ने एउटा चाहना राखेको हुन्छ। मैले जति पनि गीतहरू चाहिँ जन्माएँ ती सबै गीतहरूको मेरो अपेक्षा त्यही नै हो।
यो गीतमा निर्देशन पनि हजुरले नै गर्नुभएको छ।
हजुर,
अनि अलिकति यसको केही कथावस्तु यताउता भन्न मिल्छ भने बरु थोरै भन्न सक्नुहुन्छ?
हामी सबै साथीहरू आज खेल्ने साथीहरू सबै परदेशमा नै हो। अब एउटा दक्षिण कोरियामा हामीले यो गीत सुटिङ गर्दाखेरि पहिलो कुरो अलिकति समस्याहरू आउनु स्वाभाविकै हो, किनभने नेपालको परिवेशहरू, नेपालको वातावरण, नेपालको जस्तो डाँडाहरू धेरै ठुल्ठुला होइन, त्यहाँ जस्ता बोट बिरुवाहरू भयो, अनि त्यहाँको त्यो खोला नालाहरू, यहाँ ती सबै खालको वातावरण एक्ज्याक्टली हामी पाउन सक्दैनौँ।
हजुर हजुर।
तर पनि हामीले एउटा परदेशमा आफ्नो घर परिवारको खुसीको लागि गइरहेका त्यस्ता लाखौँ व्यक्तिहरूको वेदनालाई समेटेर, सबै वेदनालाई हामीले एउटै गीतमा समेट्न अलिक गाह्रो होला होइन, तर एउटा एउटा टुक्रा वेदनाहरूलाई हामीले समेटेर यो गीतमा बनाउने कोसिस गरेका छौँ।
खुसी हुनुहुन्छ, हर्षित पनि हुनुहुन्छ, उत्साहित पनि हुनुहुन्छ।
एकदमै खुसी, एकदमै हर्षित, उत्साहित पनि छु।
अनि कतिको अपेक्षा गर्नुभएको छ यो गीतबाट?
अपेक्षा काम जे होस् एकदमै राम्रो गरिएको छ जस्तो लाग्छ। अपेक्षा छ योभन्दा फेरि तपाईँहरू सबै लगायत टिमसँग योभन्दा पछि पनि यसरी नै सहकार्य गरेर अगाडि जान पाऊँ।
त्यो देउडा प्राय नसुनेको भएर पनि होला एकदमै नर्भस भएँ, तर आफूले सक्दो कोसिस गरेर गरेको छु।
हजुर हजुर हजुर।
मेरो पहिलो अभिनय हो।
आजको म्युजिक भिडियोको मुख्य मोडलको भूमिकामा हाम्रो नेपालको कैलाली निवासी पारस सिंह हुनुहुन्छ। कस्तो छ पारसजी, सन्चै हुनुहुन्छ?
एकदमै ठिक छ, एकदमै ठिक छ सर।
अनि आज म्युजिक भिडियोमा के कतिको दुःख सुख भयो?
राम्रो भयो, एकदमै राम्रो भयो। यो अवसर जुराइदिने सर्वप्रथम त हाम्रो आदरणीय दाजु कमल बिरही थापालाई धेरै धेरै धन्यवाद। मलाई यो पहिलो काम हो, मेरो पहिलो ब्रेक हो। यो अवसर जुराइदिने दाजुलाई धेरै धेरै धन्यवाद। र काम एकदमै राम्रो भयो, एकदमै सुखद भयो।
कोरियामा म्युजिक भिडियो गर्दा दुःख सुख के कस्तो हुने रहेछ?
यस्तै हो, पहिलो पहिलो काम जसलाई पनि अब उही लाग्छ, जे होस् राम्रो भयो।
खुसी हुनुहुन्छ, हर्षित पनि हुनुहुन्छ, उत्साहित पनि हुनुहुन्छ।
एकदमै खुसी, एकदमै हर्षित, उत्साहित पनि छु।
अनि कतिको अपेक्षा गर्नुभएको छ यो गीतबाट?
अपेक्षा काम जे होस् एकदमै राम्रो गरिएको छ जस्तो लाग्छ। अपेक्षा छ योभन्दा फेरि तपाईँहरू सबै लगायत टिमसँग योभन्दा पछि पनि यसरी नै सहकार्य गरेर अगाडि जान पाऊँ।
जस कमल बिरही दाईको गीतमा डेब्यु गर्दै हुनुहुन्छ, उहाँका सबै गीतहरू राम्रा मिठा र धेरै दर्शकहरूले मन पनि पराइदिनु भएको छ। यो गीत पनि मन पराउनु हुनेछ भन्ने हामी सबैले आशा अपेक्षा गरेका छौँ होइन।
हजुर
तपाईँको काम अब फ्लोरमा आइसकेपछि देखिन्छ होइन। तपाईँलाई कस्तो काम एकदम राम्रै गरेको छु जस्तो महसुस भइराखेको छ?
हजुर, राम्रै गरेको छु जस्तो लाग्छ। काम त एकदमै मन पराउनु हुनेछ भन्ने लाग्छ।
दर्शकले मन पराउनुहुन्छ हो। अनि तपाईँकै छेउमा बस्नु भएको छ आजको मोडल अथवा यो गीतको नायिका
हवस्, उहाँलाई हस्तान्तरण गर्छु म यो माइक।
अनु अधिकारीजी। नमस्कार अनुजी, सन्चै हुनुहुन्छ?
नमस्कार। सन्चै छु, सन्चै भएर यहाँसम्म आइपुगेँ।
अनि आज गाह्रो साह्रो के कतिको भयो?
गाह्रो साह्रो त त्यस्तै हो, अब पहिलो अभिनय भएको हुनाले, म लोकदोहोरी क्षेत्रको मान्छे भएको हुनाले होला, अझ त्यो देउडा प्राय नसुनेको भएर पनि होला एकदमै नर्भस भएँ, तर आफूले सक्दो कोसिस गरेर गरेको छु।
हजुर हजुर हजुर।
मेरो पहिलो अभिनय हो, अब
सबैजनाले हेरिदिनु होला, मन पराइदिनु होला भनेर अनुरोध गर्नुहुन्छ नि होइन?
मन पराइदिनु त्यही हो।
जस तपाईँले खेलेको यो तपाईँ दुवैजनाको डेब्यु गीत मिलियनभन्दा धेरै भ्युज प्राप्त गर्न सक्षम होस्, सफल होस्, हामी शुभकामना दिन्छौँ।
हजुर,
र यो गीतका सर्जक, गायक, लेखक होइन हाम्रो कमल बिरही दाजुलाई सबैभन्दा पहिला नमस्कार।
धन्यवाद।
नमस्ते।
अनि दाजु,
अनु बहिनीले चक्लेट दिइन् कि भनेको क्यामेरा दिएकी रहेछन्, के अरे माइक दिएकी रहेछन्।
हजुर हजुर, आज दिनभरि चक्लेट धेरै खाने काम गर्नुभयो क्या यसको मतलब?
चक्लेट ल्याएको थियो कि तर खान पाइएन, पानी पनि दुःख दुःख खान पाउने भयो आज, दुःख धेरै पाइयो, तर पनि रमाइलो भयो कि आज।
हजुर हजुर हजुर
यो कस्तो हुँदो रहेछ भने कुनै कुराहरूको सिर्जना गर्दाखेरि
हजुर
त्यो दुःखभन्दा पनि अन्तिममा गएर जब काम सफल हुन्छ नि, त्यसपछिको आनन्द फरक हुँदो रहेछ।
हजुर
जस्तो एउटा आमालाई एउटा 9 महिना आफ्नो बच्चालाई कोखमा राख्दाखेरि जति पीडा होइन, जति चाहिँ एउटा थकाट, जति खालको जो एउटा प्रसव पीडाहरू जति हुन्छ नि, तर त्यो बच्चा जन्मिसकेको अनुहार जब आमाले देख्छिन् र त्यसपछि त्यो आमाको जति पनि पीडाहरू, जति पनि दुःखहरू छ, त्यो सबै बच्चाको हँसिलो मुहारले लान्छ।
हजुर। एकदम।
त्यसैले अन्तिममा साथीभाइहरूले जति सक्दो दुःख गर्नुभयो, त्यो कारणले गर्दाखेरि म चाहिँ अन्तिममा गएर चाहिँ जति थकान लागे पनि म एकदम खुसी छु। अहिले चाहिँ अलिकति जोसिलो भएको छु।
तपाईँका धेरै गीतहरू छन् होइन, मन पनि पराइदिनु भएको छ। अहिले जस यो फेरि अर्को नयाँ गीत दर्शकका लागि एउटा कोसेलीको रूपमा फेरि पस्किन जमर्को गर्दै आज सुटिङ सक्नु भएको छ। के छ आजको गीतबाट अपेक्षा कतिको गर्नुभएको छ?
आफूबाट जन्मिएका सन्तानलाई हरेक बाबुआमाले त्यो सन्तान पछि गएर राम्रो मान्छे बनोस् र बन्छ भन्ने एउटा चाहना राखेको हुन्छ। मैले जति पनि गीतहरू मैले चाहिँ जन्माएँ ती सबै गीतहरूको मेरो अपेक्षा त्यही नै हो।
यो गीतमा निर्देशन पनि हजुरले नै गर्नुभएको छ।
हजुर,
अनि अलिकति यसको केही कथावस्तु यताउता भन्न मिल्छ भने बरु थोरै भन्न सक्नुहुन्छ?
हामी सबै साथीहरू आज खेल्ने साथीहरू सबै परदेशमा नै हो। अब एउटा दक्षिण कोरियामा हामीले यो गीत सुटिङ गर्दाखेरि पहिलो कुरो अलिकति समस्याहरू आउनु स्वाभाविकै हो, किनभने नेपालको परिवेशहरू, नेपालको वातावरण, नेपालको जस्तो डाँडाहरू धेरै ठुल्ठुला होइन, त्यहाँ जस्ता बोट बिरुवाहरू भयो, अनि त्यहाँको त्यो खोला नालाहरू, यहाँ ती सबै खालको वातावरण एक्ज्याक्टली हामी पाउन सक्दैनौँ।
हजुर हजुर।
तर पनि हामीले एउटा परदेशमा आफ्नो घर परिवारको खुसीको लागि गइरहेका त्यस्ता लाखौँ व्यक्तिहरूको वेदनालाई समेटेर, सबै वेदनालाई हामीले एउटै गीतमा समेट्न अलिक गाह्रो होला होइन, तर एउटा एउटा टुक्रा वेदनाहरूलाई हामीले समेटेर यो गीतमा बनाउने कोसिस गरेका छौँ।
हजुर
यसमा एउटा श्रीमती भनौँ न, एउटा नारीले आफ्नो श्रीमान परदेशमा गइरहेको छ, गइरहेको श्रीमानप्रति वेदना पोखिरहेको छ, अनि यो मिलन हुन्छ कि हुँदैन, अब हाम्रो सुख, हाम्रो सम्बन्धहरू यति नै हुने हो कि भन्ने खालको एउटा मनमा आशंका अलिकति र अलिकति पीडा, ती सबै कुराहरूको मिश्रण परिवेशहरू जो मानव मस्तिष्कमा हुने गर्दछ हाम्रो समाजमा, ती कुराहरूलाई लिएर केटा पनि परदेशी रहेको हुन्छ।
हजुर। हजुर।
र म आज धेरै खुसी पनि छु। सबै मेरो जति पनि गीतहरू छ, म प्राय सबै गीतहरूमा मैले आफूले चाहिँ नयाँ कलाकारहरूलाई प्रवेश गराउने गर्दछु। एउटा गीत मेरो नीलकमल फुल्यो भन्ने गीत, जो सालेजु गीत हो गण्डक क्षेत्रको, त्यो गीतमा हाम्रो बहिनी टिका पुन र मैले गाएको छु।
हजुर हजुर।
त्यसको शब्द र लय पनि मेरो आफ्नै थियो। त्यसमा मात्रै मैले अलिकति मोडलिङ क्षेत्रमा प्रोफेसनली लागिरहेकी बहिनी आरुषी मगर, उनलाई मैले लिएको थिएँ। अनि हाम्रो मनोज खड्का भाइ पनि गोर्खा पल्टन फिल्म जस्ता गीतहरूमा आफ्नो भोइस पनि दिइसकेका छन् यो पछिको परदेशी दुईमा।
हजुर।
अब तर मेरो जति पनि गीतहरू छ प्रायः जस्तो म नयाँ नै कलाकारहरूलाई अवसर दिने गर्दछु। त्यसै गरेर आज हाम्रो पारस सिंह भाइ र हाम्रो बहिनी अनु अधिकारी, अनु अधिकारी आफैमा एउटा लोकदोहोरी गायिका पनि हुन् र पक्कै पनि उनी एउटा पर्वततिरकी केटी, सुदूरपश्चिमको भाषा उहाँलाई बुझ्न गाह्रो भयो, तर पनि मैले त्यो शब्द उहाँसँग सहकार्य धेरै गरेको थिएँ।
जो सुदूरपश्चिम भन्न बित्तिकै यो गीत चाहिँ सुदूरपश्चिमतिर गाइने एक किसिमको देउडा भाकामा तयार भएको छ होइन?
उहाँले चाहिँ हो सुदूरपश्चिमको देउडा गीत हो यो चाहिँ, अब ठेट देउडा भन्दा पनि आधुनिक शैलीको देउडा हो यो।
हजुर।
यो चाहिँ हाम्रो इजु गीत मेरो कठै सुदूरपश्चिम मेरो जन्मथलो रहेको छ भन्ने गीत आजभन्दा 14-15 वर्ष अगाडि निकालेको र आजभन्दा 8-9 महिना 6-7 महिना अगाडि चिना हराएको मान्छे र अहिले चाहिँ त्यसकै पार्ट 3 को रूपमा यो साइ हो भन्ने, जसलाई बिरता पुन मगर भन्ने बहिनीले, सुमधुर स्वरकी बहिनी, उनी पनि नयाँ प्रतिभा हुन्, उनलाई मैले अवसर दिएको छु र उहाँले नै यो गीतमा स्वर दिनुभएको छ लेडिज स्वरमा।
जस ठिक छ, रमाइलो लाग्यो। आजको टिमले गरेको काम चाहिँ हामीले कहिलेसम्म कुन युट्युब च्यानलबाट हेर्न पाउँछौँ, सबै दर्शकहरूलाई बरु यस विषयमा जानकारी गराइदिनुहोस्।
यसको केही सुटिङ पार्ट्सहरू बाँकी नै छ।
हजुर
अब हामी हप्तामा एकचोटि बिदा भएर समय मेलोमेसोहरू मिलाउनुपर्छ।
हजुर।
अहिले बर्खाको समय छ, लङ टाइमसम्म हामीले सुटिङ गरौँ भन्दा पनि अलिकति बाहिर पानी पर्ने अथवा छिटै अँध्यारो हुने यस्तो देखिन्छ बादलले। अब हाम्रो बहिनी अनु अधिकारी बहिनी, पारस सिंह भाइ, हाम्रो अनिल माझी, त्यसै गरी क्यामेराम्यान राजेश राना, अनि हाम्रो अभिनय सहयोगीमा हाम्रो मेरो आत्मीय मित्र कुशल लिम्बू, उहाँहरू सबैले साथ पनि दिनुभएको छ।
हजुर।
फेरि जम्का भेट भएर त्यसलाई हामीले पुरा गर्छौँ पहिला। र यसलाई चाहिँ मेरा पहिलाका गीतहरू थुप्रै च्यानलहरूमा बाँडिएका छन्, तर अब चाहिँ मैले आफ्ना गीतहरूलाई मैले कमल बिरही थापा युट्युब च्यानलबाट मैले प्रस्तुत गर्ने निर्णय गरेको हुनाले मेरो पहिलो गीत यो चिना हराएको मान्छे, त्यसपछि अहिले यो गीत पनि साइ हो भन्ने गीत पनि कमल बिरही थापा युट्युब च्यानलबाट नै मैले ल्याउने निधो गरेको छु।
र छिट्टै दर्शकहरूले छिट्टै नै हेर्न पाउनेछन् भन्ने हामी आशा गरौँ, होइन त?
एकदमै भाइले अब अन्तर्वार्ता लिइराख्नु भएको छ मेरो, हाम्रो यो सुटिङ टिमको सुटिङ रिपोर्टको।
हजुर।
अब भाइ पिएस क्षेत्री क्यामराम्यान पछाडि हुनुहुन्छ, भाइ बोल्दै हुनुहुन्छ पछाडिबाट, र भाइले पनि धेरै नै सहयोग गर्नुभएको छ। उहाँ खुट्टा कारणले अति अशक्त भए तापनि हाम्रो लागि डाँडा काँडा चढ्नु भएको छ। यसको लागि धेरै धेरै धन्यवाद भाइलाई पनि।
Welcome दा।
र आज साँच्चै नै धेरै रमाइलो भएको छ र यो टिम हामीसँग रहिरह्यो भने र नजिक नजिक भयो भने, टाढाको त कुराहरू अब अलिकति परिवेश नै गाह्रो हुन्छ, नजिक नजिक भयो भने हामी चाहिँ पक्कै पनि यो टिम चाहिँ फेरि अर्को गीतमा निस्किन्छौँ।
अनि के छ त म्युजिक भिडियोका हाम्रा एकजना एक्टर कुशलजी, कस्तो लाग्यो म्युजिक भिडियो खेल्दै गर्दा?
नमस्ते। आज एकदम रमाइलो लाग्यो, सोचेको भन्दा फरक लाग्यो, जोस रमाइलो लाग्यो, घुम्नु पनि पाइयो, यसो अब अभिनय गर्नु पाइयो, साथीहरूको साथ पाइयो।
हजुर, रमाइलो लाग्यो? अनि हजुर हजुर,
अनि एउटा वनभोज हजुर
तपाईँको पहिलो अनुभव हो यो? पहिलो अनुभव हो?
पहिलो अनुभव हो। अनि आज हाम्रो वनभोज कार्यक्रम पनि भयो, त्यो सबभन्दा खुसी लाग्यो, बेटर, सबभन्दा बेटर चाहिँ वनभोज कार्यक्रम के।
हजुर हजुर। त्यसै गरी हामी अर्को यो आजको म्युजिक भिडियोको क्यामेराम्यान हुनुहुँदो रहेछ राजेश राणाजी, नमस्कार, सन्चै हुनुहुन्छ?
नमस्कार। एकदम सन्चै।
अनि के छ त आज जस भिडियो धेरै सुट गर्नुभयो होला, अनुभव के कस्तो रह्यो?
अनुभव चाहिँ रमाइलो रह्यो।
अनि तपाईँलाई कस्तो लाग्छ यो गीत दर्शकहरूले मन पराउँछन् जस्तो लाग्छ?
नयाँ नयाँ भिडियो फर्स्ट टाइम हो, अब
तपाईँले यो आज खिचिरहँदा केही महसुस गर्नुभयो?
मन पराउँछन् होला जस्तो लाग्छ।
र
आफूले जति सक्दो प्रयास गरिएछ भिडियो खिच्नमा।
जस राम्रो बनाउने प्रयास गर्नुभएको छ।
एकदम एकदम फर्स्ट टाइम थियो, त्यही भएर अलिकति नर्भस चाहिँ भइयो।
हजुर हजुर।
जे होस् अलिकति आफ्नो नलेज अनुसार गरियो।
आजको म्युजिक भिडियोमा क्यामेरामा सहयोगीको भूमिका निभाउनु भएको रहेछ तपाईँले, अनिल माझी होइन तपाईँको नाम? के छ तपाईँ सन्चै हुनुहुन्छ अहिले?
हजुर, नमस्कार।
थकित देखिनुहुन्छ नि, के छ तपाईँको?
नमस्कार, सन्चै छु।
हजुर
अनि जोस यहाँ कोरियामा पहिलो अनुभव भनौँ न, यसरी साथीहरूसँग म्युजिक भिडियो खिच्दै हिँडेको र साह्रै नै रमाइलो पनि भयो र तपाईँहरूसँग धेरै कुराहरू सिक्ने पनि मौका पाएँ।
हजुर हजुर हजुर।
त्यसको लागि कमल दाई लगायत सम्पूर्ण यहाँ आजको टिमलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
अनि अपेक्षा कस्तो छ तपाईँको नजरबाट?
अपेक्षा भन्नाले अब म्युजिक भिडियो सकभर हामीले राम्रै बनाउने कोसिस गरेका छौँ। हाम्रो एकदम दमदार कोसिस हो।
हजुर,
जस तपाईँहरूले मन पराउनुहुन्छ भन्ने मलाई ठुलो आशा लिएको छु।
धन्यवाद। अनुजी, जस तपाईँको भागमा परेको सुटिङहरू लगभग सकिएको छ भन्ने हामीलाई जानकारी भएको छ, के भन्नुहुन्छ त अब दर्शकका लागि भन्नुहोस्?
हजुर, के भन्नु अब, सबैले माया गरिदिनु होला, मन पराइदिनु होला, यति नै हो।
त्यति नै भन्नुहुन्छ।
पर्वतकी चेली हो,
ल हुन्छ। पर्वतकी चेली, सुदूरपश्चिमको चेला, सबैजना जे जति यो टिममा इन्भल्भ हुनुहुन्छ सबैजनाको यो
तर सुदूरपश्चिमको सङ्गीतसँग रुझ्न चाहन्छु होइन। पारस भाइलाई के भन्नु छ अरू?
नै सबैले मन पराएर माया गरिदिनु होला, पहिलो पहिलो प्रयास हो, सबैले मन पराइदिनु होला भन्न चाहन्छु।
कामलाई सबै दर्शकहरूले मन पराएर हेरिदिनु होला। अनि हाम्रो पारसजी भन्नुहोस्, अन्तिममा दर्शकलाई के भन्न चाहनुहुन्छ?
अन्तिममा सबैले मन पराइदिनु होला, चाहिदिनु होला, पहिलो पहिलो प्रयास हो, त्यही भन्न चाहन्छु अन्तिममा।
हस् त, यो टिमको काम विश्वभरि नै सबैले हेरिदिउन्, सबैले मन पराइदिनु हुन् होइन। हामीलाई एकदमै अमूल्य समयका बावजुद, घर्किदो साँझका बावजुद पनि अन्तिममा यो थोरै रिपोर्टिङ गर्ने अवसर दिनुभयो। सबैजनालाई धन्यवाद।
हजुरलाई पनि धेरै धेरै धन्यवाद।